यसलाई फरेन्सिकमा जाँच गर्न लगिहाल। यस्तो शङ्कास्पद वस्तुहरू अन्त पनि भेट्न सकिन्छ। नजिकको चौकीमा गएर चेक जाँच गरिहाल त।
हस् म्याम।
तपाईँले यो कति बेला देख्नुभएको?
बिहान म मर्निङ वाकमा आउँदै थिएँ, मर्निङ वाकमा आउँदाखेरि मैले देखेँ, त्यसपछि मैले हजुरहरूलाई कल गरिहालेँ।
जसरी सहरको विभिन्न ठाउँहरूमा शरीरको टुक्राहरू भेटियो, मलाई लाग्छ यो पक्कै पनि साइको किलरको काम हुनुपर्छ।
ठिक भन्नुभयो म्याम। अनि यस्ता साइको किलरहरू अपराध गरिसकेपछि चुप लाएर बस्दैनन्। छिट्टै नै फेरि हामीले यस्तै अर्को घटनाको सामना गर्नुपर्ने हुनसक्छ।
अह, यस्तो हुन दिनु हुँदैन। यस्तो घटना घट्नु अगाडि नै यस्तो अपराधलाई समातेर जेलमा कोचिहाल्नुपर्छ। एकजनाको त ज्यान गइसक्यो, फेरि अर्को निर्दोषको ज्यान हामीले जान दिनु हुँदैन।
तर म्याम, हामीले जति पनि झोलामा शरीरका टुक्राहरू भेटेका छौँ त्यो एउटै व्यक्तिको हो भनेर कसरी हामी सेयर हुन सक्छौँ? एकभन्दा बढी व्यक्तिहरूको शरीरका टुक्राहरू पनि त हुनसक्छ।
ती मासुका टुक्राहरूमा शरीरको कुनै पनि भाग डोर्याएर अर्को झोलामा भेटिएको छैन। एउटा झोलामा हात मात्रै भेटिएको छ भने अर्को झोलामा खुट्टा मात्रै भेटिएको छ। एउटामा टाउको मात्रै भेटिएको छ भने अर्कोमा जिउको टुक्राहरू मात्र। त्यसैले म ढुक्कका साथ भन्न सक्छु कि त्यो एउटै मान्छेको लास हो। हात खुट्टाको बनावट हेरेर पनि भन्न सकिन्छ कि त्यो एउटा महिलाको लास हो।
म त छक्क पर्छु म्याम, मान्छेहरू यतिसम्मको कठोर कसरी हुन सक्छन्?
हुन्छन्, मान्छेहरू निकै कठोर हुन्छन्। कलियुगमा कठोरताले सीमा नाघ्छ। मान्छेहरू राक्षसमा परिणत हुन्छन् अनि ती राक्षसको अन्त्य गर्न कल्कीको जन्म हुन्छ। कलियुग सुरु भइसकेको छ। अब यस्ता राक्षसहरूले पनि आफ्नो मानव रूपी नकाबबाट निस्किएर अपराध गर्दै जान्छन्। हामीले चाँडोभन्दा चाँडै यस्ता अपराधीहरूलाई समातेर कारवाही गरिहाल्नुपर्छ।
हेलो, ए हुन्छ हुन्छ हुन्छ, हामी त्यही हुन्छ, अफिसै हुन्छौँ। ओके, thank you. ल, डाक्टर नलिनीको कल म्याम, उहाँ रिपोर्ट लिएर यहीँ आउँदै हुनुहुन्छ। छोरी, छोरी, छोरी,
को हो तपाईँ? किन मेरो हात समाउनु भएको? म चिच्याइदिन्छु है, मलाई डिस्टर्ब नगर्नु।
छोरी, के कुरा गरेको छोरी तिमीले?
मलाई चिन्नु छोड्यो तिमीले? हेर, मैले पनि तिमीले भने जस्तै तिमीसँग नभेटौँ, तिमीसँग कुरा नगरौँ भनेर सोचेको थिएँ। तर मलाई साह्रै अप्ठ्यारो पऱ्यो छोरी। मेरो यहाँ आफ्नो भन्नु पनि को नै छ र? न तिम्री आमाले मेरो कुरा सुन्छ, न तिमीले नै सुन्छौ। सायद तिमीलाई थाहा छैन होला, केही वर्ष यतादेखि मेरो छाती दुखेर मैले रेगुलर चेकअप गराइरहेको थिएँ। केही दिन अगाडि मात्र थाहा भयो कि म अब धेरै बाँच्दिनँ भनेर। यही कुरा तिमीलाई भनौँ भनेर मैले तिमीसँग भेट्न खोजेको। मेरो अन्तिम समयमा अरू कोही नभए पनि तिमी मेरो साथ हुन्छौ कि भनेर मैले आश गरेको छु नानी।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
मैले एकदम साँचो कुरा गरिरहेको छु छोरी। धेरैमा एक वर्ष होला, नभए त्योभन्दा बढी बाँच्दिनँ म। मैले विगतमा जे जति पनि गल्ती गरेँ त्यसको सजाय मैले पाइसकेँ छोरी। अब मेरो अन्तिम घडीमा म आफ्नो परिवारसँग हुन चाहन्छु छोरी, तिमीसँग अनि पल्पसासँग। के तिमी मेरो अन्तिम इच्छा पनि पुरा गर्दैनौ? ठिकै छ छोरी, केही छैन। तिमीलाई पाउन म जे पनि गर्न सक्छु छोरी। मलाई थाहा छ तिमी मलाई माया गर्छौ। तिम्रो आमाको डरले मात्र मसँग नजिक हुन नसकेको हो, तर मेरो आफ्नो छोरीलाई म जसरी पनि आफ्नो बनाएरै छोड्छु।
यो घाउको प्रकृति हेर्दाखेरि कुनै धार नभएको हतियारले बारम्बार प्रहार गरे जस्तो देखिन्छ।
Good morning ma'am.
Good morning Nandani, हामी तिम्रै प्रतीक्षामा थियौँ।
मलाई पनि यो रिपोर्ट हजुरहरूलाई कतिखेर सुनाउ जस्तो भइरहेको थियो म्याम।
ठिक छ, अब ढिला नगरौँ। ती शरीरका टुक्राहरूबाट केही कुरा पत्ता लाग्यो?
धेरै कुराहरू पत्ता लागेको छ म्याम, र यो फाइन्डिङ्स हजुरहरूको लागि कतिको काम लाग्छ त्यो मात्रै कुरा रह्यो। विभिन्न ठाउँमा फेला परेको मासुको टुक्राहरू जुन थियो नि म्याम, त्यसको डिएनए टेस्ट गर्दा एउटै महिलाको भेटिएको छ। उक्त महिलाको उमेर चाहिँ त्यस्तै 22-23 वर्षको हुनुपर्छ म्याम, र त्यो महिलाको मृत्यु भएको 4-5 दिन भइसकेको रहेछ।
4-5 दिन? 4-5 दिनमा ती लासका टुक्राहरू त गल्नुपर्ने होइन त? भेटिएका लासका अवशेषहरू त फ्रेस जस्तै देखिन्छ।
ठिक भन्नुभयो म्याम, लास गल्नु पर्ने हो, तर त्यो लासलाई टुक्रा टुक्रा पारेर डिप फ्रिजमा राखियो अनि समय अनुकूल मिलाएर विभिन्न ठाउँमा लगेर फ्यालियो, जसले गर्दा अहिले ती लासको टुक्राहरू फ्रेस नै देखिन्छ म्याम।
तपाईँ स्योर हुनुहुन्छ नि डाक्टर, यी भेटाएका टुक्राहरू 4-5 दिन अगाडि काटेर स्टोर गरेका हुन् भनेर? हिजो अस्ति भर्खर घटना घटेर काटेर फालेको हुन सक्दैन नि।
पहिलो कुरा त ती टुक्राहरूमा भएको डेड सेल्सहरू चेक गर्दाखेरि तिनीहरू 4-5 दिन पुरानो भएको पक्का हुन्छ। जहाँसम्म डिप फ्रिजमा राखिएको कुरा छ, मैले त्यो मासुको टुक्राहरूमा मायोग्लोबिन र ल्याक्टिक एसिडको मात्रा अलिक बढी नै पाएकी छु म्याम, जसको कारण डिप फ्रिजमा स्टोर गरिनु नै हो।
ठिक छ, यदि हामी यति स्योर छौँ भने भिक्टिम को हो भनेर पत्ता लगाउने बेला आइसकेको छ। सबैजना सिआइडीहरू वरपरको चौकीमा गएर 22-23 वर्षको केटीको मिसिङ रिपोर्ट लेखेको छ कि छैन पत्ता लगाऊ। 4-5 दिन भइसकेको अवस्थामा त कसै न कसैले रिपोर्ट लेखाएकै हुनुपर्छ।
तर म्याम, मिसिङ रिपोर्ट फेलै परे पनि मिसिङ रिपोर्ट लेखेको मध्ये यो कुन चाहिँ केटीको भनेर कसरी थाहा पाउँछ?
त्यो लासको टाउको यति टुक्रा गरिएको छ कि सबै टुक्राहरू जोडेर पनि अनुहार बनाउन असम्भव जस्तै छ।
टाउको नै जोडेर अनुहारको बनावट पत्ता लगाउनु त गाह्रै छ, तर मैले त्यहाँ फेला परेको हातको औँलाहरूको फिङ्गरप्रिन्ट्स स्क्यानिङको लागि पठाइसकेकी छु म्याम। नेसनल आइडेन्टिटी कार्ड बनिसकेको व्यक्ति हो भने उसको बारेमा हामीले त्यहाँबाट पनि धेरै कुरा पत्ता लगाउन सक्छौँ म्याम।
Thank you Nandini, तिमीले हामीलाई भिक्टिम आइडेन्टिफाई गर्न धेरै सजिलो बनाइदियो। त्यताबाट रिपोर्ट आउन्जेलसम्म तिमीहरू तिनैजना गएर पुलिस चौकीहरूमा मिसिङ रिपोर्टहरू चेक गर।
के गर्ने के जगत, चिया खाऊ, चिया पहिला चिया खाऊ अनि सोचौँला।
होइन हजुर, एकचोटि पुलिस चौकी पो जाने हो कि? मलाई त साह्रै तनाव भयो हजुर। छोरी त मेरो हराइ नि, मलाई कति चिन्ता छ, कुन अवस्थामा छे, कहाँ छे, होइन पत्ता त लाउनु पर्यो है हजुर।
ठिक छ जगत, अब तिम्रो इच्छा पुलिस चौकी जाने छ भने त्यहाँ पनि जाउँला, तर मेरो विचारमा तिम्री छोरी त्यो सेक्युरिटी गार्ड त्यहीसित पहिलो गयो के हो, भागे के हो? किनभने एउटै समयमा दुवैजना कसरी हराउँछन् त न त?
छोरी भागेरै जानुपर्ने थिएन नि साहुबा। यदि उसले मन पराएको केटा छ भनेको भए त म उसैसँग बिहा गरिदिन्थेँ नि। साँच्चीकै त्यही केटासँग भागेको हो रहेछ भने म अझै पनि स्वीकार्न तयार छु साहुबा। अब घर फर्केर आऊ भनेर खबर पठाउनलाई केही न केही त उपाय लगाउनु पर्ला नि। मेरी छोरीमाथि त्यस्तो नराम्रो घटना त केही घटेको छैन होला नि है साहुबा। म त दोधारमा छु, के गरौँ के गरौँ।
त्यो त हुन्थ्यो नि जगत, हामीलाई भनेकी भए हामी नै बिहे गरिदिन्थ्यौँ नि, म आफै बिहे गरिदिन्थेँ। मैले तिनलाई आफ्नी छोरीलाई भन्दा बढी माया गरेको थिएँ, तर तिम्रो छोरीले त्यस्तो सोध्दै सोचिनन्। हामीलाई नै दुश्मन ठानी छोरीले कहीँ कतै केही सुइँको नै नदिकन रातारातै गायब भई। अब अहिले के गर्न सकिन्छ त जगत? हेर, दुई चार दिन कुरौँ, छोरी आई भने आइहाली, आइन भने अब चौकी जाने कता जाने सोचौँला। पुलिस चौकी गएपछि छर छिमेकमा पनि अनेक थरीका कुरा हुन्छन् जगत, नाकै काटिने डर हुन्छ। अब म के भन्छु भने दुई चार दिन पर्खौँ कुरौँ, यही सल्लाह दिन्छु है म त।
ठिक छ नि त साहुजी, अब तपाईँ त्यसो भन्नुहुन्छ भनेदेखि म अहिलेलाई लाग्छु, तर छोरीको बारेमा चाहिँ छिट्टै पत्ता लगाइदिनु पर्यो है साहुजी।
ल ल, चिन्ता नगर न, म लगाइहाल्छु नि।
हस्, म लाग्छु अहिले साहु।
ल ल बाबु ल। ओम नमः शिवाय।
अहिलेसम्म त सबैले थाहा पाइसक्यो होला, मेरो विरुद्धमा उजुरी पनि परिसक्यो होला। चाँडोभन्दा चाँडो देश छोडेर गइएन भने कति वर्ष जेलमा पर्ने हो थाहा छैन। त्यत्रो आँट त गरेँ, अब यहाँ छटपटाएर बस्नु परेको छ। के चाहिँ गर्ने होला? बाहिर जाउँ भनेदेखि कति बेला समात्ने हो थाहै छैन। भित्र बस्दा बस्दा मेरो त सासै जान लागिसक्यो। पैसा खुवाएर काम बन्ला भनेको त्यो पनि होला जस्तो छैन। एकचोटि फोन गरेर सोध्नु पर्यो।
अझ आइपुग्यो? कतै केही मिसिङ रिपोर्ट लेखाएको भेटायो त?
मैले नखो आसपास क्षेत्रमा बुझेको थिएँ म्याम, त्यताको चौकीहरूमा केटी मिसिङ रिपोर्ट कतै फेला परेन।
ठिक छ, अन्त कुनै चौकीमा रिपोर्ट आएको छ कि केही बेरमा फेला पर्ला नि?
काठमाडौँ बाहिर घटना घटाएर लासलाई स्टोर गरेर यहाँ ल्याएर फालेको पनि हुनसक्छ।
त्यसको पनि चान्स छ, तर लासको टुक्रा एकै ठाउँमा भेटेको भए पो बाहिरबाट ल्याएर फालेको भन्न सकिन्थ्यो। लासको टुक्रा काठमाडौँ वरपरकै स्थानमा फालेको कारणले गर्दा मलाई लाग्छ काठमाडौँ बाहिर यो घटना घटाएर यहाँसम्म ल्याएर फाल्ने आँट चाहिँ गर्न सकिँदैन। रुद्र, क्षितिज, तिमीलाई चाहिँ के पत्ता लगायो?
हजुर म्याम, मैले चाबेल वरपरका चौकीहरूमा बुझ्दा दुईवटा मिसिङ केस फेला पारेँ।
ठिक छ, त्यसो भए उसको परिवारसँग भेटेर केटीको बारेमा जानकारी लिउँ। आवश्यक परे मिसिङ रिपोर्ट लेखाउनेको डिएनएसँग हामीले भेटाएको लासको टुक्राको डिएनए पनि टेस्ट गरौँला।
डाक्टर नन्दिनीको मेसेज रहेछ म्याम। ए फोटो पनि आएको छ।
अब त फोटो पनि पाइयो।
सायद उहाँले भने जस्तै फिङ्गरप्रिन्ट मार्फत केटीको फोटो पत्ता लगायो।
अब केटीको फोटो पनि हात लाग्यो। छिटोभन्दा छिटो केटीको डिटेल्स निकाल र मिसिङ रिपोर्ट दर्ता गराउनेसँग म्याच गर। अब जति सक्छ छिटो हामी उसको परिवारसम्म पुग्नुपर्छ।
खोइ त छोरीको त अहिलेसम्म टुङ्गो लागेन त, म पो बेसहारा हुने भएँ त।
ए जगत, हेर तिम्री छोरी 100% त्यही चोर सुरेशसित भागेकी हो। अब तिम्रो नाक काटिदिई लाजले आइन क्या यहाँ, लाजले। ए जगत, त्यहाँ ढोकामा कसले घन्टी बजायो एकचोटि हेर न जाऊ।
हजुर।
ए भोलेनाथ, कुन दशाले मैले यो जगतकी छोरीलाई घरमा काम गर्न राखेको छु नि, कस्तो तनाव दिएकी हो। होइन, मैले तपाईँहरूलाई चिनिनँ त, को हो तपाईँहरू?
हामीलाई चिन्नु भएन? हामीलाई नचिने पनि यो केटीलाई चिन्नुहुन्छ होला नि।
ए हजुर, यो त मेरो छोरी रूपा हो।
ए, रूपाको ड्याडी चाहिँ तपाईँ हो? अनि तपाईँ नि?
म यो घरको मालिक। यो जगतेकी छोरी म कहाँ काम गरेर बस्थेँ, अचानक बेपत्ता भई। तपाईँहरूले यो फोटो देखाएपछि पो म त झस्याङ्ग भएँ। कहाँबाट पाउनुभयो यो फोटो? अहिले कहाँ छ यो नानी?
जुन कुरो म तपाईँलाई भन्न गइरहेको छु त्यसको लागि तपाईँहरूले मुटु डह्रो पार्नुपर्नेछ। तपाईँको छोरी यो संसारमा छैन।
लौ न, मेरो छोरी संसारमा छैन रे। हे भगवान,
तपाईँको छोरीको लासको अवस्था हेर्दा लाग्छ कि या त हत्यारालाई तपाईँको छोरीमाथि एकदमै रिस थियो या हत्यारा मानसिक रोगी हुनुपर्छ। त्यसैले तपाईँहरूले एकचोटि फेरि सोच्नुहोस् त।
कसले शङ्का गर्नु र म्याडम? त्यो बच्चीले कसैलाई राम्रोसँग चिन्दा त चिन्दैन थियो।
होइन म्याडम, ती बिचारी बच्चीको कोही पनि दुश्मन थिएनन् होला। बिचारीले अकालमै ज्यान गुमाइन्।
त्यो सुरेशले मेरी सोझी छोरीलाई आखिरीमा मारेरै छोड्यो। म त्यसलाई कहीँ गए पनि बाँकी राख्दिनँ, म छोड्दिनँ।
सुरेश? को हो सुरेश?
मेरो घरको सेक्युरिटी गार्ड रूपा यो घरमा काम गर्थे, ऊ चाहिँ गार्ड थियो। दुवैजना एकैचोटि हराए।
त्यो सुरेशको फोन नम्बर, ठेगाना के थाहा छ तपाईँलाई?
केही थाहा छैन हजुर। अब मलाई त सेक्युरिटी कम्पनीले पठाइदिएको, कहाँ गए के गरे भन्ने कुरो अहिलेसम्म अत्तो पत्तै थिएन। अब तपाईँहरूले आएर रूपा जीवित छैन भन्नुहुन्छ, हामीले त उनीहरूले छुट्टै संसार बनाए भन्ठानेका थियौँ।
त्यसो भए अब हाम्रो मेन टार्गेट सुरेश नै हुनेछ।
हजुर रुद्र, तिमीहरू दुईजना गएर त्यो सुरेश थापाको सबै डिटेल्स निकाल।
Okay ma'am.
हस् म्याम।
सुरेश थापा बाहेक अरू कोही माथि शङ्का छ?
होइन, अझै कति समय लाग्छ भने के? हप्ता दिन बितिसक्यो, यति चाहिँ अब काम पनि गर्न सकेनौ।
अहिले अवस्था अलि फरक छ के, हातमा पैसा आउने बित्तिकै सबै काम गरिहाल्न मिल्दैन। अहिले सिस्टम अलि कडा बनाएका छन्। 2-4 दिन दिनुहोस् मलाई, तपाईँलाई उडाउने जिम्मा मेरो।
दुई चार दिन दुई चार दिन भन्दा भन्दै यहाँ मलाई समाउँछ क्या। समात्नु अगाडि नै म देश छोडेर भाग्नु पर्यो क्या।
प्रयास त मैले पनि गरेको छु नि, तर सिक्वेन्स मिलेको छैन के।
तिमीले सिक्वेन्स मिलाउने बेलासम्म यहाँ गेमै सकिएला जस्तो छ। जे गर्छौ छिट्टो गर, मसँग समय छैन।
जति रिसाए नि काम बन्ने होइन।
सर ए केटा, त्यो मास्क खोल त।
हजुर, यही हो त्यो राक्षस।
हजुर म्याम, सुरेश भन्ने यही रहेछ।
एउटा केटीलाई माया जालमा फसाएर मायाको नाटक गरेर उसको अस्मिता लुटिस्, उसको शरीरमाथि खेलवाड गरिस् र आफ्नो मन मरेपछि हत्या गरिस्, होइन? भन्, रूपाले त्यस्तो के गरेको थियो तैँले आफ्नो राक्षसीपन देखाइस्?
सिलेबस।
होइन, यो तपाईँहरू के भन्दै हुनुहुन्छ म्याम? मैले मायाजालमा रूपालाई कहिले फसाएँ? मैले एक हप्तादेखि रूपालाई देखेको पनि छैन।
कसरी देख्छस् त? अनुहारै नचिनी गरेर टुक्रा टुक्रा गरेर फालेपछि यत्रो हिम्मत चाहिँ कहाँबाट आयो? हँ?
तपाईँले भन्नुभएको कुरा त मेरो दिमागमा पसेकै छैन। चोरीको केसमा समाउनु भएको होइन भने मलाई?
चोरीको केसमा रे?
साधुराम बुढाले केस गरे त होला नि सुन चोर्या भएर। खासमा मलाई त्यो बुढाले रिस उठाएर मात्रै हो। तलब माग्दा कहिले पनि एक पैसा दिँदैन थियो। केटीहरूलाई भनेदेखि चाहिँदो खर्च गर्थ्यो। एक दिन मौका देखेँ, दराजमा 8-10 तोला सुन रहेछ। यति उडाउन पाइयो भने त 2-4 वर्ष कामै गर्न पर्दैन भनेर।
बाबु सुरेश,
हजुर,
म एकछिन बजार गएर आउँछु, घर पनि राम्रोसित हेर, सफा गर है त।
हस् हजुर।
ल।
गयो होइन त बुढा, अब यो धुलो होइन। यो सुरेशले तिम्रो ढुकुटी सफा गर्छ। तर म त्यो सुन सबै फिर्ता गरिदिन्छु। मैले त्यो सुन चलाएको पनि छैन।
भनेपछि त्यही सुन चोरेको कुरा रूपाले लगाउँछे भनेर तैँले रूपालाई मारिस्?
होइन, तपाईँहरू मलाई घरिघरि रूपालाई मारिस किन भन्नुहुन्छ? रूपा मरी भनेर त मैले भर्खर थाहा पाउँदैछु।
यसले सजिलै यहाँ कुरा खोल्ला जस्तो छैन। क्षितिज, रुद्र, यसलाई कस्टडीमा लगेर मालिस गर। हजुर, त्यो केटी हराएको रिपोर्ट लेख्दाखेरि यसले भने जस्तै सुन हराएको रिपोर्ट लेखेको छ कि छैन त्यो रिचेक गर त।
उक्त मिसिङ रिपोर्टमा यस्तो लुटपाट घटना कुनै मेन्सन गरेको छ मलाई लाग्दैन, तैपनि म एकपल्ट कल गरेर चेक गर्छु म्याम।
मैले धेरै सोचेँ छोरो, अब तिमीहरूको इच्छा पनि बाउ त्यतै आइदिए हुन्थ्यो भन्ने नै छ। मलाई यहाँ एक्लो जीवन बिताउन गाह्रै पर्ने भयो। जाँगर पनि चल्न छोड्यो, बुढेसकाल लाग्यो होला। अब काम गर्ने मान्छे पनि भने जस्तो नपाउने हेर, पाइयो भने पनि कोही सुन चोर्ने, कोही नुन चोर्ने। अब त्यस्ता चोरा खन्तीहरूलाई धनी बनाउनलाई यहाँ बसेर भएन बाबु। अब म चाहिँ त्यतै आउने सोच बनाएँ है। ल बाबु ल, त्यहाँ अब जसरी हुन्छ छिटो व्यवस्था मिलाइहाल, म आउनलाई एकदमै तयार छु है बाबु। ए छोरो, यहाँ बाहिर को आयो जस्तो छ, घन्टी बजाए, अहिले राखेँ है बाबु। ल, सब परिवारलाई परमेश्वरले रक्षा गरून्। ल। को आयो बाहिर? ए तपाईँहरू पो?
हामीहरू तपाईँलाई दुःख दिन त मन थिएन, तर त्यो रूपाको मिसिङ केसमा तपाईँलाई के सोधपुछ गरौँ भनेर।
जानु त हुन्थ्यो। हेर्नुहोस् न, अब घरमा म एक्लै छु, कोही छैन, घरै खाली छ।
तपाईँ आफै भन्नुहुन्छ घर खाली छ भनेर, खाली भएको घरमा को आएर के लान्छ? जाउँ खुरुक्क हेर्नुहोस्।
जानु त हुन्थ्यो।
जाउँ बुवा जाउँ।
जाउँ जाउँ होइन।
अनि तपाईँको रूपासँग सम्बन्ध कस्तो थियो?
अब राम्रै थियो, मलाई त आफ्नै छोरी जस्तो लाग्थ्यो। अब घरमा काम गर्न बसेकी केटी, राम्रो सेवा गर्थिन्, राम्रै थियो।
अनि सुरेशसँग नि
सुरेश काम गरुन्जेल ठिकै थियो,
ठिकै मात्र?
राम्रै थियो भनौँ न। तर तपाईँहरूले सोध्नुको कारण?
हामीलाई त लागेको थियो रूपालाई छोरी माने जस्तै सुरेशलाई पनि छोरा मान्नुहुन्छ भनेर, त्यसैले लाखौँ बराबरको सुन चोर्दा पनि रिपोर्ट गर्नु भएन।
सुन चोरेको रे? कसले चोर्यो मेरो सुन?
कसले रे? अझ कसले भन्नुहुन्छ? सुरेशले त्यत्रो सुन चोरेर भाग्दा पनि उसको विरुद्धमा किन रिपोर्ट लेखाउनु भएन?
लौ आपत, त्यसले मेरो सुन चोरेर पो भाग्या हो। मलाई चाहिँ केही अत्तो पत्तै छैन त।
धेरै नाटक नगर्नुहोस्, लाखौँ बराबरको सुन चोरी हुँदा पनि पत्तो हुँदैन।
दराजमा सुनहरू छन् त्यो मलाई थाहा छ, तर जति सुन भए पनि कहिले प्रयोगमा आएनन्। आफ्ना सबै परिवारहरू विदेशमा छन्, मैले चाहिँ त्यो सुन लगाउने आवश्यकता नै महसुस गरिनँ। मैले त दराजमा हेरेको पनि थिइनँ, अहिले पो तपाईँले सुन चोरी भयो भन्दाखेरि छक्क परेँ त।
त्यसो भए तपाईँलाई आफ्नो सुन चोरी भएको कुरामा दुखेसो छैन?
खै छ भन्नु कि छैन भन्नु कि हजुर। अब त्यो सुनभन्दा पनि ठुलो मेरो प्यारो चिज मेरो रूपा छोरीले अकालमै ज्यान गुमाउनु पर्यो। अब त्यो सुनको अगाडि मेरो दराजको सुनको के महत्त्व? यदि त्यो सुरेशले मेरो सुन चोरेर गएको रहेछ भने पनि ठिकै छ, मेरो त्यति सुनले उसको आफ्नो जिन्दगी बनाउँछ भने बनाओस्। मेरो घरमा बसेर काम गर्दाखेरि त्यसले मेरो सेवा गरेकै थियो।
माफ गर्नुहोला, हामीलाई गलतफहमी भयो। तपाईँ साँच्चैकै राम्रो मान्छे हुनुहुँदो रहेछ।
अहिले तपाईँ जानुहोस्।
हस्, नमस्कार।
मलाई यो बुढोमाथि शङ्का छ, यसको घर छानबिन गर्नुपर्छ।
कुरा त ठिक हो म्याम, तर यसको घर छानबिन गर्नुभन्दा पहिले यसको घरमा काम गर्ने केटीलाई बोलाएर पो इन्क्वायरी गर्ने हो कि?
हो म्याम, मैले पनि यो बुढाको पहिला घरमा काम गर्ने केटीहरूको डिटेल्स निकालेको छु।
ठिक छ, अनि यसको घरको पनि छानबिन गर्नुपर्छ। अहिले त बुढालाई लाग्यो होला हामीले उसलाई छोडिदियौँ। बुढाको कुरा सुन्दा मलाई लाग्छ कि हाम्रो मेन सस्पेक्ट नै बुढा हुनुपर्छ।
सुन्नुहोस् त, काजल भनेको तपाईँ नै हो?
हजुर। हजुर हो, किन र?
तपाईँ एकछिन बाहिर गर्नुहोस् सर।
तपाईँ पहिले साधुराम थापाको घरमा काम गर्नुहुन्थ्यो?
हजुर गर्थेँ।
तपाईँ साधुरामका काम गर्दाखेरि उसको बानी कस्तो थियो?
बानी व्यवहार त एकदम खत्तम थियो सर त्यसको, त्यही भएर त मैले त्यहाँ काम छोडिदिएको।
खत्तम भन्नाले कस्तो?
के हेर्नुभएको बाजे?
तिमीलाई हेरे नि, हेर कति दुःख गर्छौ है तिमी। आहा, यस्तो नरम कलिलो हातले कति दुःख गरे कि है।
हे बाजे छोड्नु, मेरो कति धेरै काम छ। बाजे चिया।
ल्यायौ चिया? यो बाजे चाहिँ नभने भए हुन्थ्यो क्या। अनि चिया खायौ त तिमीले?
चिया मेरो लागि माथि नै छ।
यही चिया खाए भइहाल्छ नि, बस न। हेर जुठो खायो भने माया बढ्छ भन्छ क्या।
अनि के बाजे, मेरो कति धेरै काम छ,
बस, आऊ आऊ
छोड्नु नि बाजे।
आउन भने ल टेर्दिन कि क्या हो यसले। चिया चाहिँ साह्रै मिठो बनाउँछ मोरी, यसको त हातै मिठो, सबै थोक मिठो। ल्यायौ, तिमी पनि खाऊ न, आऊ बस,
होइन नखानु, मलाई उतै छ।
आऊ न आऊ। बाजे पनि भन्छौ, बाजेसित बस्न किन लाज माने कि, बस। ए ल खाऊ, खाऊ न खाऊ।
राम्रोसित बस न, कस्तो अप्ठ्यारो माने कि बाजे पनि भन्छु, बाजेसित किन लाज माने कि? खाऊ ल, म खुवाइदिन्छु ल।
होइन बाजे, नखाने म।
आँ गर न, आँ गर न, बाजेले खुवाइदिए खानुपर्छ क्या।
नखाने के? नखाने
लु खाऊ खाऊ खाऊ, स्याबास। ल। आज रात पर्यो, अब आज यतै बस है।
म त गइहाल्छु नि, कहाँ बस्छु त नि।
बस न बस, बाजेसित बस्न किन लाज माने?
होइन के बाजे, नगर्नु न। ए बाजे छोड्नु न भनेको के, छोड्नु न बाजे।
बस न बाजेसित। ल
कस्तो मातेको बाजे हौ।
अलिकति खान नै पर्यो, गइहाल्ने फेरि।
म त्यो तनाव झेलेर बस्न नसकेर त्यहाँबाट निस्केको। मभन्दा पहिला काम गर्न आउनेहरूलाई पनि त्यो बुढोले त्यस्तै बेहोरा गर्थ्यो अरे।
अनि त्यो बुढोको विरुद्धमा किन कम्प्लेन गर्नु भएन त?
कसलाई फुर्सद छ र चौकी धाउनलाई? काम गरेन भने खान पाइँदैन, घरमा पैसा पठाउन सकिँदैन। मलाई त अहिले नि साउनीले कराउने बेला भइसक्यो, म त गएँ।
लौ तपाईँहरू मेरो घरमा फेरि किन आउनुभयो?
तपाईँ घरमा पुरा स्क्यान हुन्छ हामीलाई।
होइन, मेरो घरमा किन स्क्यान गर्नु पर्यो? केही छैन क्या, केही छैन।
केही छैन भने खोज्न दिनुहोस् न त, यहाँ बस्नुहोस्।
मेरो घर किन खानतलासी गर्नु पर्यो? के भेटिनुहुन्छ क्या तपाईँले?
अहिले खोजेपछि थाहा हुन्छ के भेटिन्छ भेटिँदैन। तपाईँ यहाँ बस्नुहोस्,
केही छैन क्या, के खोजे होला? दुःख दिने पनि एउटा सिमाना हुन्छ नि।
चुप लाग्नुहोस्, अहिले भेटेपछि थाहा हुन्छ।
रुद्र,
बाहिरबाट हेर्दा राजा जनक, खेतमा भेटाएको छोरीलाई पनि आफ्नै छोरी झैँ गरेर पाल्ने, भित्री रूप चाहिँ रावण राक्षस, आफ्नै चेलीबेटी समान छोरीलाई पनि यस्तो घिनलाग्दो हरकत गर्ने। एउटा हवसको पुजारीले मान्छेको इज्जत लुटेको त बुझ्न सकिन्छ, तर एउटा मान्छेको शरीरलाई टुक्रा टुक्रा बनाएर एक हप्तासम्म चिसो ठाउँमा राखेर योजनाबद्ध तरिकाले लासलाई ठेगान लगाउने कठोर मुटु एउटा मान्छेको हुन सक्दैन। यो मान्छे पक्कै ब्वाँसोको दुध खाएर हुर्केको हुनुपर्छ। यसलाई त कुनै सोधपुछ बिना नै फाँसीमा झुन्ड्याउनुपर्छ। तर कानुनले हाम्रो हात बाँधिएको छ। भन्, रूपालाई किन मारिस्?
मेरा सबै परिवारहरू विदेश गइसकेपछि मैले एक्लो जीवन बिताइराखेका थिएँ। दिन त जसो तसो कट्थ्यो, रात चाहिँ छटपटीमा बित्थ्यो। त्यही छटपटी मेटाउनलाई म राति राति रक्सी पिउँथेँ। रक्सी पिइसकेपछि म होसमै हुन्थिनँ।
रूपा घरमा काम गर्न आएदेखि मैले उसलाई नजर लगाइराखेको थिएँ। लुगा धोइसकिएन,
सकिन लाग्यो बा।
छिटो गर न त, भित्र जाउँ।
ल ल हजुर जानुहोस् न, म अहिले आउँछु यो कपडा धोइसकेर।
हात धोउ न, अहिले पछि धोए नि हुन्छ। जाउँ यहाँ भित्र जाउँ न,
बा भित्र गएर बस्नुहोस् न तपाईँ, मलाई छोडिदिनुहोस्, यहाँ काम गर्न दिनुहोस्।
एकछिन हिँड न, हिँड क्या,
छोडिदिनुहोस् न बा।
छिटो गरेर आइहाल्छ। अब तन बुढो भए पनि मन बुढो हुँदैन भने जस्तै उसलाई भेटेदेखि मेरो शरीरमा जोस आइराखेको थियो। दिनभरि त म आँखाले मात्रै उसको सुन्दरता लुट्थेँ, तर रात परेपछि रक्सी खाएपछि मेरो मन कन्ट्रोलमा हुँदैन थियो म्याडम।
बा के गर्नुभएको तपाईँले? यो मलाई छोडिदिनुहोस् बा। बाउ जस्तो मान्छे बा, छोडिदिनुहोस् मलाई बा। के गर्नुभएको तपाईँले? बाउ जस्तो मान्छे। यो के गर्नुभएको बा मलाई? हजुरको छोरी जस्तो मान्छेलाई अलिकति पनि तपाईँलाई लाज लागेन मेरो इज्जतमाथि हात लगाउनु? अब म यो सारा समाजलाई भनिदिन्छु, अब म तपाईँलाई त्यसै छोड्दिनँ।
मलाई छोडिदिनुहोस्। हातमै फेसबुक युट्युब चल्ने भए भएर मैले धेरै समाचार हेरेको थिएँ। एउटाले यसै गरी शरीरलाई टुक्रा टुक्रा पारेर खोला फालेको सिआइडीले पत्ता लगाउन नसकेको भनेर समाचार पनि हेरेको थिएँ। मैले रूपालाई मारिसकेपछि बिस्तारै रक्सीले पनि छोड्यो। अब यो सजायबाट बच्नको लागि मैले रूपालाई,
मेरो छोरीलाई मार्ने ज्यान मरा तँ होइनस्।
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्।
मैले ठुलो गल्ती गरेँ, ठुलो पाप गरेँ म्याडम। म सजाय भोग्न तयार छु।